चाहिँ देख्नु नपाउने। अब चाहिँ हाम्रो खाना खाने क्या त्यो
1350।
कम्ती पो खाएछ आज त हिजो।
बिहान बिहानै उठिसकेछ। लु ट्युसन खै तेरो साथीहरू आएको छैन?
मम्मुले त सानो सुतेन रहेछ नि हौ राति।
निन्दा जोड लागेछ। फेरि मोमो तात्दैछ हाम्रो घर।
ऊ बहिनी खाएर जाने हो।
ल चिया खाने अब चाहिँ, चिया पनि ठिकै पाकिसकेको छ। चिया खाएर चाहिँ गाई दुहुनु छ, गाई पनि दुखेको छैन आज, गाई कराउँदैछ। साथीहरू आए बहिनी ट्युसन जाने। चिसो बढ्यो, चिसो बढ्यो। ल यिनीहरू कहाँबाट आएको?
दुध भरेको यहाँ एकदम उयो गरेर।
कसले? बसन्त दिदीले दुध भरेको उयो गरिदिनु। कसलाई? त्यो यत्रो ज्याकेट लाउनेले बिहानभरि सुत्ने मान्छेलाई ननिकाल्नु। कति बेला उठ्छ अरे?
आज बाल्टीमा पानी ल्याएन रहेछ।
थियो कि मैले घोप्टाइदिएँ नि त अघि भर्दाखेरि। आलु मटर पनि उम्रिनु सुरु भएछ यहाँ चाहिँ। चिसो चाहिँ निकै बढ्नु थालिसक्यो है बिहान बिहान चाहिँ है। अनि दिउँसो नै अहिले त निकै चिसो हुन थाल्यो, किनभने धुम्म लागेको बेला त धेरै चिसो हुन्छ दिउँसो पनि। घाम लाग्दियो भने अलिक गरम हुन्छ, नभए चाहिँ बिहान धुम्म लाग्दियो भने चाहिँ चिसो एकदमै अहिले नै दिउँसो पनि चिसो हुन थालेको छ हो। ल बाटोमा चाहिँ डगीहरू एकदमै कम्ती छैन हाम्रो गाउँमा। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा है, यानि कि गाउँले भ्लगमा। अनि आज चाहिँ बिहानदेखि एकदमै जाडो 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 मौसम भइरहेछ है। आकाशतिर पनि धेरै बादल लागेको छ अनि दिउँसो पनि आजकल त धेरै जाडो हुन थालेको छ है, त्यस्तै छ। अनि अब दिनभरिको भ्लगिङमा आज के हुनेछ हेर्दै जाउँ। आम्मा हो, उठ्ने बित्तिकै मोमो खानुभएको? तताएको छ मोमो? तातो छ भाइ? हँ, चिसै खानुभएको? तताएर खानुपर्छ त। अम्म जाडोले कामिरहेछ। हँसाउँछ हौ हाम्रो भाइले त, जाडोले कामिरहेछ, मोमो खाँदैछ। ज्याकेट लगाऊ, ठुलो आउनु।
ज्याकेट पनि लाउँदैन
अब चाहिँ ठुलो भन्यो ठुलो काकालाई, ज्याकेट लगा, ज्याकेट लगाऊ ल मोमो खाएर।
छैन।
ज्याकेट लगाऊ मोमो खाएर लु छिटो।
उयो हिँड्ने
के रहेछ के रहेछ?
बरेन्डामै।
उठ्ने बित्तिकै मोमो सुरु भएछ हाम्रो भाइले चाहिँ। ज्याकेट लगाउनुपर्छ, ज्याकेट जाडो पनि हुँदैन सानो नानीलाई, जाडो हुँदैन? आम्मामा हेर्नु त हौ,
जाडो भयो।
जाडै छ नि त, दिने कस्तो जाडो छ नि। ए बाबा हुँदैछ काम जोडतोडले?
काम हुँदैछ जोडतोडले। काम नगरी त अब माम कहाँबाट होइन, काम त गर्नु।
कति कति दिन लाग्छ चाहिँ
अब होल्डिङको 3 दिन लाग्ला।
एउटा
वेल्डिङ?
कटेला बनाउनुहोस् न।
होल्डिङ 3 के भने अब त्यो बनाउनुको लागि त काम सिकेको, बनाउनै त पऱ्यो होइन,
ठिकै छ। भनेपछि मेरो त्यो मार्तोल पनि होल्डिङ गरिदिने होइन,
गरिदिने
त्यो उयो भाँचेर छ।
100 रुपियाँ लाग्छ भन न,
है।
100 रुपियाँ लाग्छ भन न नयाँ मेसिन।
मान्छेको पैसै ठुलो मात्रै होइन, मान्छेको मुख एउटा ठुलो हो।
हो नि है, मान्छे हेर्नु त पऱ्यो नि को मान्छे कस्तो छ है। काम लाग्ने मान्छे त अब
हेर्नु पर्यो, चिन्नु पर्यो, क्वालिटी चिन्नु पर्यो नि।
चिन्नु पऱ्यो नि। क्वालिटी नचिन्नेलाई
पैसा पैसा पैसा
त पैसा पनि त लिनु पऱ्यो है, क्वालिटी चिन्नेलाई त लिनु पनि भएन है।
लिनु पर्यो नि। अब भरे फेरि मार्तोलको 100 माग्दा फेरि बिहान बिहान यतानिर चिया खाएको फेरि 30 रुपियाँ कप माग्ला हो, महँगो छ।
अहिले त महँगो छ है, चिनी महँगो भएको छ।
अन्त महिनामा 30 दिन म यहाँ निक्लिन्छु भनेर 30 कपको अन्त कति भयो?
चिनी पनि त महँगो भएको छ अहिले है।
700 रुपियाँ भएको छ। साह्रो छ। सब सोच्नु पऱ्यो नि, मान्छेको चोला भएपछि होइन।
त्यही त। खोइ बाबा?
बाबा कुनै बाबा।
ल, नानीहरूको स्कुल जाने बेला पनि भइसकेछन्।
आज हामीलाई घाँस काट्न एब्सेन्ट बनाइसक्यो नि।
आज नानीहरूलाई स्कुल पठाएर मात्रै जानु भन्नु।
रेडी भएर पनि लिएर।
भाइ स्कुल जानु मान्दैन अरे नि त नानी हो।
नानी अब 2-3 दिन स्कुल लाग्छ नानी।
लु के हो? ल के भन्छ बाबा? भयो? नानीहरू स्कुल जानुको लागि आइसकेछन्। लु आज बाबा फेरि डक्टर देखाउनु जानु। बाबा कुन चाहिँ डक्टर देखाउनु? सञ्जय गोवा? सञ्जय गोवा राम्रो छ, हो त्यो देखाउनु। पैसा दियो बढीले?
यता उपर हेर।
हो बाबालाई पैसा दिनु।
देऊ न।
यता हेर त,
ऊ पर हेर भनेको, यता बाङ्गो बाँधिनु।
यहाँ हेर न, पैसा नदिएको बाबालाई।
दिनु।
ढिलो भयो आज चाहिँ, घाम झलमल्ल लागिसक्यो। ए मासै मासु परेछ उसलाई चाहिँ। स्पिड हिँडेकोले गल्यो। कञ्चनजङ्घा चाहिँ देख्नु नपाउने रहेछ अलिक दिन है, धुम्मले गर्दाखेरि चाहिँ। ल यहाँ आइपुगेपछि टक्कै घाम लागिरहेको हुन्छ। आज त झन् ढिलो आएको हामी त। आज चाहिँ उँधोबाट लु। घाम लागेर त गरम न गरम हुँदो। ल यहाँबाट चाहिँ पहाड पर्वत यस्तो देख्छौ। आज चाहिँ ओह्रालो लागेको है, घाम लागेपछि चाहिँ गरम हुन्छ हौ पुरा। बिहान चाहिँ जाडो हुन्छ, घाम लागेपछि चाहिँ गरम हुन्छ हौ। यो रुखमा चाहिँ च्याउ पलाएको छ, हेर्नुहोस् है, ट्याम्मै के च्याउ हो यो चाहिँ, ट्याम्मै पलाइरहेको छ। सुरु गर्दै घाँस काट्नु, यहीँ पस्ने यहीँ काट्ने रहेछ। आम्मा घाँस रहेछ त्यो हुँदो नि अन्त। म चाहिँ यहाँ काट्छु अब यस्तैहरू, यहाँ पनि रहेछ नि घाँस त। अब भने चाहिँ भारी पनि बोक्न लाग्यो है, उतातिर काटेर पनि रन्जु उता काट्दैछ। के भएछ अरे? आम्मा भारी त अन्त कस्तो खालको भारी हाल्यो, कत्रो देख्छ त भारी त तिम्रो त अन्त, कत्रो भारी पो देख्छ त, नकाटा हो। आम्मा हो, बान्नु अप्ठ्यारो हुन्छ यस्तोमा। गरौँ भयो होला हो, गरौँ भएछ।
भारी त मेरो त।
डोरी अलिक तल भएछ नि। आम्मामा लु घाँस लिएर पनि आयौँ है। सोली सोली बनाएछ। लु अन्डा पनि पारेछ कुखुराले चाहिँ कत्रो कत्रो। आएको छैन होला नि, छुट्टी भयो होला हुन त। नानु चरा जुरुली आम्मा के बिक्नु रहेछ साँच्ची नै है। यहाँनिर चाहिँ चरा कम्ती आएन रहेछ जुरुलीहरू।
12वटा त त्यही रुखमै छ।
12वटा छ यसमा। लु के खाना यिनीहरू, यो मटर उयो गर्न आएको होला नि, खतम मटर खतम गर्छ यिनीहरूले।
12वटा छ। झारै देख्यो है। 2 3 4 5 6 7 8 9 10।
मटर सक्नै आएको
पलाउँदै होला कि मस्याम भयो
मटर होइन, यिनीहरू मस्याममा आएको। यहाँ मटर त तल रोपेको छ।
ल त त।
आम्माम कम्ती छ नि त्यही।
के ल्याएको सब्जी?
साग, धनियाँ, सिमी हामीलाई यो भिन्दै रस बनाउँछु।
अर्ग्यानिक।
यो बाबा भातमा हालिसकेँ, खुट्टा सेक्छु अहिले।
धनियाँ पनि ल्याएछ त अरे। कत्रो कत्रो धनियाँ हो।
ठुलो भएछ है।
कत्रो धनियाँ चाहिँ यस्तो मजाको भएछ।
बेचिदिनु पर्यो। के भन्नुहुँदै थियो तिमीलाई नि? हाम्रो भाइलाई देखेर त पुरा माया लाग्छ। हामी पनि सानोमा नि बाबा र आमाको छेउमा बस्थ्यौँ भन्नुहुँदै थियो। अहिले भुटेर दिने भएको। रस बनाउनु पऱ्यो सागको है, सुक्खा त नखाए नि त, ग्यास भएर। नबजाऊ।
अब चाहिँ हाम्रो खाना खाने बेला भएको, साथमा छ हाम्रो सिबी, साग, अनि यो चाहिँ के हो, अचार अरे हो।
पिरो हालेको छु अचार पनि।
खाइ पनि सकेको?
खाइसक्यो।
यो त यहाँ पो लडिरहेको छ त अन्त। हाँ हो। मम्मी हाम्रो चुल्हाको मर्मती गर्दो रहेछ नि त। हजुर।
मेरो हात
अब त्यस्तो हात देखाउनुहुन्छ नि त। ल रेडी पनि गरिसकेछ अब चाहिँ रन्जुले चुल्हाको। पहिला कस्तो थियो, अहिले मजाले बनाएछ नि त। भयो हाम्रो चुल्हा अर्ग्यानिक।
भयो।
ल अर्ग्यानिक चुल्हा आज चाहिँ रिमेक गर्दै है, भत्किएको थियो त्यसलाई चाहिँ फेरि बनाएको हो।
अब जाडो महिना लाग्यो नि त।
जाडो महिना लाग्यो। बाबा पनि डक्टर दिएर नै आइपुग्नु भएछ। के भन्यो बाबा डक्टरले? जाति हुन्छ भन्यो? यता हेरेर भन्नु नि, कहाँ पछाडि हेरेर भन्नु। जाति हुन्छ अरे? दबाई कतिको दियो?
डक्टर जाँच दबाई गरेर 1350।
1350। 1350को स्टिक भइहाल्छ नि है। रन्जुले चिया बनाएछ, चिया पनि खाइदिउँ। चिया खाएर चाहिँ जानुहोस् रोप्नु ल। कहाँ हो? मटर माथिबाट हाल्नुपर्छ नि, मिल्दैन नि त्यसरी। ल यहाँ चाहिँ रहिरहेको छ हाम्रो दुई ट्याङ्क चाहिँ आलु रोप्नु, दुई ट्याङ्क अलिकति बाबाले ठिकै ल्याउनुपर्छ है, डक्टर देखाएर आउँदा यो रोपिदिनुपर्छ।
मेरो उयो अजम्बरी जस्तो लागेन ल।
के?
अजम्बरी फुल दिनु त।
कहाँ तल?
त्यहाँनिर। निकै भयो है।
के भयो? जाडो भयो? स्वेटर लाउनुपर्छ नि त हौ, यस्तो।
भनेको थिएँ, आज जाडो छ।
स्वेटर लगाएको भए। ल अब चाहिँ हाम्रो आलु रोपिसके भन्दा पनि भयो। अब चाहिँ मटर अलिकति रहेको चाहिँ रोप्दैछौँ हामी। सबै रोपिसकेर यति रहेछ मटर। खास चाहिँ आलुबारीमा चाहिँ नलगाऊ भनेको थिएँ, तर यति उब्रियो है, त्यसले गर्दा पतला पतला भए पनि लगाइदिने। अब रन्जुले लाउँदैछ त्यहाँ चाहिँ। बदमास साला हाम्रो आलुबारी खोज्न आइपुगेछ। यस्तो बदमास त झन् बदमास। पुग्दैन है कि पुग्छ? ए आजदेखि चाहिँ हाम्रो आलु पनि रोपिसक्यो भनौँ, अनि मटर पनि रोपिसक्यो भनौँ न। अब चाहिँ अब यसको कर्महरू चाहिँ थुप्रै छ अझै पनि, मटरको पनि छ, आलुको पनि छ। कर्म धेरै गर्नुपर्छ यिनीहरूको र मात्रै फल प्राप्त हुन्छ हो। सक्यो?
जाडो भयो।
जाडो भयो। ल हाम्रो गाउँको बेलुकाको नजारा चाहिँ यस्तो चाहिँ हेर्नुहोस् है।
यहाँदेखिको चाहिँ जङ्गल है, त्यस्तो खालको छ। आम्मामा, के हो यहाँ आमा छोरी चाहिँ के खाँदैछ?
ओखर।
ओखर अरे आम्मा, हेर्दा ओखर त छैन नि।
आम्मामा। तिमी त खानु त जान्दैन। त्यो के भएको?
सुकेको नि त्यो त।
म त खाँदिनँ।
आम्मा, यत्रो हातले फुटाएको हेर्नु।
बाजेलाई पनि देऊ
ला पाराकुरुक पारे धुलो धुलो।
धुलो पार्छ नि धुलो।
के भयो अरे? के भयो अरे भाइ? राम्री अरे?
आम्मा, म नठोकेको हौ।
आम्मा, लु आमा छोराले खाएको अरे ओखर चाहिँ हेर्नुहोस् है।
कम्ती पो खाएछ आज त, हिजो त खाएको।
कम्ती खानुहोस्। आमा छोरा भएर चाहिँ ल।